ल, म चाहिँ तरबाट घिउ बनाउँदैछु। नौनी निकालेर घिउ पगाल्ने।
5 से 7 तक पढ़ाई करते।
दुध ल्याउने, दुधको तर तर निकाल्ने, अनि यसमा जम्मा गर्ने, अनि त्यसपछि यो भरिभरि भएपछि घिउ
स्कूल में बहुत बड़े बड़े अस्तबल थे।
बनाउने। त्यसैले यो घिउ नौनी निकाल्दैछु अनि एकछिनमा नौनीबाट घिउ निकाल्ने है।
से आता था, पता है कि
यसलाई मिक्सरमा बनाए पनि हुन्छ, तर मिक्सरमा चाहिँ सबैतिर भेरेर पोखिने भएको भएर मैले हातैले बनाउँदैछु।
और मुझे पता ही नहीं फिर एक दिन उसे नीचे उतारने के लिए सिस्टर ने उस पर पत्थर फेंके।
अलिकति समय लाग्छ, एकछिनमा नौनी तयार हुन्छ अनि घिउ पगाल्ने नौनीबाट है।
और वो 20 साल तक ऐसा करता जा
दिनको 1 लिटर दुध गाईको अथवा भैँसीको सधैँ लिने गर्छु। अनि त्यो दुध चाहिँ फ्याट बढी हुन्छ भनेर दुध पकाएर चाहिँ अनि त्यसको तर निकालेर अनि यसमा कलेक्सन गर्ने अथवा जम्मा गर्ने। अनि यो दुईवटा भाँडो भरिभरि राखेपछि अनि त्यसलाई चाहिँ यसरी फिटेर नौनी निकाल्ने। यहाँ नौनी बन्दैछ यी। अनि त्यसपछि नौनीलाई खारेर घिउ निकाल्ने, घिउ हुन्छ साथी हो। अनि त्यसैले अनि घिउ अलिअलि भए पनि बाहिर किन्न परेन। आफैले तर सङ्कलन गरेपछि घिउ बन्छ साथी हो। ल है, म यहाँ तयारीमा छु। घिउ बनाउने तरलाई वेस्ट नफाल्नु होला, त्यसलाई चिया पकाएर खाँदाखेरि चिल्लो हुन्छ।
क्या बात है।
घिउलाई बनाउने तर निकालेर फ्याटी लिभर पनि हुँदैन। ल, त्यसो गर्ने छैन क्या कमेन्ट। यो हात सफासँग धोएर बनाएको छु। यसो यसो गर्नुपर्छ नि यसो। ए, नौनी तयार भयो, अलि डल्लो परिसकेको छैन, अनि अलि डल्लो पर्छ। यसरी खाड्ने, अनि यसलाई फर्स्टमा खाड्दाखेरि चाहिँ सानो आँच गर्नुपर्छ। अनि यसलाई चाहिँ हल्लाउनु हुँदैन अहिले, हल्लायो भने चाहिँ यसको त्यो सबै उम्लेर जान्छ। ल, अघि नै मैले साथी हो यो चलाउनु हुँदैन भनेको थिएँ अघि नै चाहिँ। अब चाहिँ यो तल गएर जमेर चाहिँ बसेर चाहिँ डढ्छ भनेर, अनि त्यो डढ्यो भने चाहिँ घिउको स्वाद अनि राम्रो आउँदैन नि त, अनि मिठो हुँदैन। अनि त्यसैले अब चाहिँ चलाउनु मिल्यो साथी हो। ल ल है साथी हो, अब चाहिँ घिउ तयारी अवस्थामा पुग्नु लागेछ। त्यसको त्यो अघिको बिलाउनी चाहिँ तल बसेर डढ्ला भनेर अलिअलि चलाएछु। अब चाहिँ यसको कलर पनि राम्रो आइसक्यो है। अब यसलाई चाहिँ राम्रोसँगै अब चाहिँ तार्नु। अलिअलि जम्मा गरेर, अब एकैचोटि धेरै त अब होइन, अलिअलि जम्मा गरेर पनि यति घिउ हुनु भनेको ठिकै हो। एक महिनाको हो है साथी हो यो, एक महिना, लगभग एक महिनाको दिनको एक एक लिटर दुधको चाहिँ तर राखेको थिएँ सङ्कलन गरेर। अनि त्यो तरको चाहिँ यसरी अनि बन्यो। ल, अघि भन्दैछ, अब यति चाहिँ भयो, लगभग तयारी भयो। अब यसको तल बिलाउनी चाहिँ तार्नुपर्छ। घिउ पनि खानु पायो, चिया पनि खाएँ, बिरालोले पनि खानु पायो। दिनको 1 लिटर दुध है साथीहरू। ल।